विनोद, यो रसुवाको भोटेकोशीबाट आएको यो बाढीले मुगलिन सम्म पुग्ने सम्भावनालाई चाहिँ प्रशासनले कसरी हेरिरहेको छ? अहिले त्यहाँका नदी तटीय क्षेत्रहरूको जलस्तर कस्तो छ, पछिल्लो अवस्था के छ त्यहाँको, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस्।
एकदमै भयङ्कर रूपले त्यहाँ चाहिँ क्षति पुर्याएको भिडियोहरू विभिन्न सामाजिक सञ्जाल, विभिन्न खबर माध्यमहरूबाट चाहिँ आइसकेपछि त्यो त्रिशुलीमा आउन सक्ने र जति पनि हाइवे चाहिँ त्रिशुलीको नजिक भयो।
रसुवामा तिब्बततर्फबाट
दर्शकवृन्द, यो रसुवा जिल्लामा आएको आकस्मिक बाढीले टिमुरे बजारमा ठूलो क्षति पुर्याएको छ।
उच्च रहेको छ। बाढीको सम्भावित जोखिम मध्यनजर गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले धादिङ, गोर्खा त्रिशुली नदी तथा आसपासका तटीय क्षेत्रका उच्च
विनोद, के छ मुगलिन मा चाहिँ अहिले अवस्था के छ? माथि रसुवा भोटेकोशीबाट आएको बाढीले अहिले के कस्ता प्रभाव परेको छ, छैन, के छ पछिल्लो अवस्था, हामीलाई अद्यावधिक गराउनुहोस् न।
छ। प्राधिकरणले नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई उच्च सतर्कता अपनाउँदै सुरक्षित स्थानमा
यो खण्डमा अहिले चाहिँ जुन यो बाढीको जुन त्रास भइसकेपछि यो खण्डमा अहिले सवारी साधनहरू मुगलिङ काठमाडौँ, मुगलिङ नारायणघाट सडक खण्डमा सवारी साधनहरू यतिखेर ठप्प पारिएको छ।
सूचना जारी नभएसम्म तटीय क्षेत्र मुग्लिनसम्म उच्च सतर्कता
यतिखेर हामी यो त्रिशुली हाइड्रो जुन चाहिँ इच्छाकामना गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पर्छ, यो हाइड्रोमा पनि अघिल्लो केही वर्षमा पनि बाढी ठुलो आएर यहाँ चाहिँ धेरै क्षति पुर्याएको थियो।
तर्फबाट ठूलो बाढी प्रवेश गरेकोले सूचना नआउँदासम्म त्रिशुली नदीको तटीय क्षेत्रका जिल्लाहरू नुवाकोट, धादिङ र चितवन, गोर्खा लगायतका स्थानहरूमा सतर्कता।
त्यो ठाउँमा आइपुगेका छौँ र यो ठाउँमा आइराख्दाखेरि यहाँनिर चाहिँ जुन मेसिनरी उपकरणहरू छ, ठुल्ठुलो इक्विपमेन्टहरूलाई चाहिँ सुरक्षित ठाउँमा सारिएको छ। त्यस्तै विपद व्यवस्थापन शिक्षालय कुरिनटारको टिम पनि अहिले व्यापक रूपमा परिचालित भएका छन्। उहाँहरू चाहिँ हेलिप्याडहरू अहिले निर्माण कार्यहरू जहाँ चाहिँ अहिले तुरुन्तै रेस्क्यु गर्न सकियोस् भनेर हेलिप्याडहरू पनि बनाउने क्रम तीव्रताका साथ उहाँहरू लागि पर्नुभएको छ। त्यस्तै एपिएफको टिमहरू यतिखेर हाइवेको जुन यो मोहाखोला चितवन र यो धादिङको बीच भागमा पर्ने रोटेट गरौँ त
दर्शकवृन्द, यो रसुवा जिल्लामा आएको
रसुवामा तिब्बततर्फबाट ठूलो बाढी प्रवेश गरेको छ।
देखिरहेका छौँ। यो हाइड्रो त्रिशुली हाइड्रो हो।
जिल्ला
यहाँनिर पनि अहिले धेरै उपकरणहरू सामानहरू सुरक्षित ठाउँमा सारिसकेको अवस्था छ र अहिले काम ठप्पे पारिएको छ।
नदीमा पानीको बहाव उच्च रहेको छ। बाढीको सम्भावित जोखिमलाई मध्यनजर गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन भएर बग्ने त्रिशुली नदी तथा आसपासका तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन छ।
र यो हाइवेमा रहेका जति पनि होटल, रिसोर्ट, मनोकामना दर्शन केबल कारले पनि आफ्नो सेवा 12 बजेबाट बन्द गर्ने सूचना जारी गरिसकेको अवस्था छ। र यो खण्ड अहिले सवारी साधनहरू ठप्प पारिएका छन् भने बीचमा भएका सवारी साधनहरू काठमाडौँबाट बाहिरिने सवारी साधनहरूलाई गल्छीमाथि नै रोकिएर राखिएको अवस्था छ भने काठमाडौँभित्र नै सवारी साधनहरू हाइट रहेको ठाउँमा चाहिँ सुरक्षित ठाउँमा राखिएको हामीलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका प्रमुखले चाहिँ जानकारी गराउनु भएको थियो।
प्राधिकरणले नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई उच्च सतर्कता अपनाउँदै सुरक्षित स्थानमा रहन सूचना जारी नभएसम्म त्रिशुली नदीको तटीय क्षेत्र मुग्लिनसम्म उच्च सतर्कता अपनाउन छ।
त्यस्तै यता मुगलिङ नारायणघाट सडक खण्डमा पनि सवारी साधनहरू चल्न दिएका छैनन्, अहिले रोकिएर राखिएको अवस्था छ।
भोटेकोशी नदी रसुवामा तिब्बततर्फबाट ठूलो बाढी प्रवेश गरेकोले सूचना नआउँदासम्म त्रिशुली नदीको तटीय क्षेत्रका जिल्ला नुवाकोट, धादिङ, चितवन, गोर्खा लगायतका स्थानहरूमा उच्च सतर्कता।
र जति पनि यो त्रिशुली छेउछाउमा रहेका जति पनि बस्ती छ सुरक्षित ठाउँमा लैजानको लागि अहिले चाहिँ माइकिङ गरिरहेको छ। इलाका प्रहरी कार्यालय मुगलिन अहिले माइकिङ गरिरहेको अवस्था छ भने महत्त्वपूर्ण कागजातहरू अहिले सुरक्षित ठाउँमा साथमै लिएर जानको लागि आग्रह गरेको अवस्था छ। केही बेरपछि हामी मुगलिङ बजार र आसपासका क्षेत्रहरूबाट पनि जोडिनेछौँ। अहिले भयावह अवस्था चाहिँ रहेका छन्। उहाँहरू आफ्नो महत्त्वपूर्ण कागजात चाहिँ सुरक्षित ठाउँमा गइरहेको दृश्यको भिडियोहरू चाहिँ हामीलाई थुप्रै मान्छेहरूले पठाइरहेको अवस्था छ। र यतिखेर हामी देख्न सक्छौँ त्रिशुली नदीको बहाव बढिरहेको दृश्य देखिरहेका छौँ। धमिलो पानी आइरहेको छ। यो ठ्याक्कै हाम्रो मुनिपट्टि यो चाहिँ त्रिशुलीको ड्याम हो, यो त्रिशुली हाइड्रोको ड्याम हो। ड्यामको माथि छौँ र केही वर्ष अघि यो ड्याम निर्माणको क्रममा रहँदा पनि यहाँ केही स्काभेटरहरू पुरिएका थिए र यहाँनिर चाहिँ भौतिक संरचनाहरू क्षति पुर्याएको अवस्था थिएन। र यतिखेर चाहिँ विपद व्यवस्थापन शिक्षालय हेलिप्याडहरू राख्नको लागि अघि मैले जोडिसकेँ, जुन कुरिन्टारमा रहेको त्यहाँ हेलिप्याड बनाइएको छ भने यता बाह्रसिंहेमा पनि जुन प्राइभेट जग्गाहरूमा पनि हेलीहरू राख्न सकिने ठाउँहरू चाहिँ खोजी भइरहेको छ र तत्काल उद्धार कार्यमा यदि आवश्यक परेको ठाउँमा ती ठाउँहरूमा पनि हेली राख्न सकिने ठाउँ हेलिप्याडहरू चाहिँ बनाउने कार्य र खोजी काम भइरहेको अवस्था छ।
रसुवामा तिब्बततर्फबाट बाढीको सम्भावित जोखिमलाई मध्यनजर गर्दै व्यवस्थापन रसुवा, धादिङ, त्रिशुली आसपासका तटीय क्षेत्रका बासिन्दालाई
दिना
विनोद, जस्तो कि यहाँले हामीलाई भर्खरै बताउनु भयो, त्रिशुली नदीको पानी अहिले धमिलो पनि देखिन थालिसक्यो, पानीको बहाव बढेर पनि होला।
क्षेत्रमा बसोबास गर्ने नागरिकलाई उच्च
यो नदीको बहाव बढेमा अहिले मुगलिन बजार वा आसपासका कुन क्षेत्रमा चाहिँ पानी पस्ने सम्भावना कतिको छ, के छ, हामीलाई जानकारी गराउनुहोस्।
जारी नभएसम्म त्रिशुली नदीको तटीय क्षेत्र मुग्लिनसम्म उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ।
अहिले चाहिँ यो सत्र टिमहरूसँग प्रवाह गर्न र हाइवेका बस्तीहरूलाई सुरक्षित ठाउँमा लैजानको लागि चाहिँ सूचना प्रवाह गर्नको लागि सँगसँगै हामी हाइवेका बस्तीहरूलाई सुरक्षित ठाउँमा लैजानको लागि चाहिँ सूचना प्रवाह गर्नको लागि सँगसँगै हामी उहाँहरूसँग टिममा लागि परेका छौँ। र केही बेर पाएको जानकारी अनुसार बाढी यो धार्के क्षेत्र क्रस भइसकेको र त्यहाँनिर 8 मिटरभन्दा माथि पानीको सतह चाहिँ आएको, जसले गर्दा त्यो क्षेत्रमा पनि केही क्षतिहरू पुर्याएको हुँदाखेरि यो बाढीले चाहिँ यो त्यसरी नजिकै बस्ती भएकाहरूमा चाहिँ केही क्षति पुर्याउन सक्ने, केही चाहिँ असर पार्न सक्ने भएको कारणले जति सक्दो चाँडो यो त्रिशुलीको छेउछाउमा रहेका बस्तीहरूलाई चाहिँ अलि सुरक्षित ठाउँमा जानको लागि आग्रह गरिरहेको अवस्था छ। यदि यो क्रम चाहिँ अगाडि जस्तै यहाँबाट मलेखु झन्डै 35-40 किलोमिटरको दूरीमा रहेको छ। लगभग हामी लाइभमा जोडिराख्दाखेरि मलेखु लगभग बाढी आइसकेको हुनसक्छ। त्यहाँबाट यहाँ आउनको लागि आधी घन्टादेखि 45 मिनट लाग्न सक्छ। त्यो बाढीको असर र त्यसको बहाव कतिसम्म छ, यसको उचाइ कतिसम्म लिन्छ, यसले कतिको असर पार्छ, त्यसकै आधारमा यहाँ चाहिँ विभिन्न यो एपिएफ टिमले चाहिँ टिमहरू खटाएको अवस्था छ र त्यही अनुसारको तयारी गरिरहेको छ र त्यही अनुसारको काम चाहिँ गर्ने र हेलीहरूको आवश्यक परेको घटनामा त्यो उद्धारको लागि हेलीहरू पनि तयारी गरिरहेको अवस्था छ।
बाढी भोटेकोशी नदीमा गरेको छ।
जिना,
धादिङ
विनोद, जस्तो कि यो बाढी निकै आकस्मिक थियो, अहिलेको अवस्थामा चाहिँ स्थानीय तह र जिल्ला प्रशासन बीच चाहिँ इमर्जेन्सी कोअर्डिनेसन चाहिँ कतिको प्रभावकारी देखिएको छ, के छ?
त्रिशुली बासिन्दालाई प्रशासन तथा प्राधिकरणले नदी तटीय क्षेत्रमा बसोबास
पक्कै पनि यो हामी चाहिँ बाढीको खबर आउन बित्तिकै हामीले यो जुन लुना आइओटी को एउटा जुन एप छ, यो बाढीको अथवा विपद आउँदाखेरि तुरुन्तै सूचना सबैले प्रवाह गर्न सक्ने जुन एउटा माध्यम छ, सूचना प्रविधि बनाएको छ, त्यसबाट सबै मोबाइल प्रयोगकर्ताहरूलाई
हो।
सीमामा ठूलो
सूचना पठायो कि यो त्रिशुलीमा चाहिँ रहेको बस्तीहरूमा चाहिँ बाढीको प्रभाव पर्न सक्छ, त्यसले असर पार्न सक्छ, तसर्थ सुरक्षित ठाउँमा जानको लागि चाहिँ आग्रह गरिएको अवस्थामा सूचनाहरू प्रवाह गरिएको थियो।
क्षेत्रका जिल्ला लगायत सतर्कता।
र तदनन्तर हामी एबी न्युज खबरकर्मीले यता धादिङ सिडिओ, त्यस्तै जिल्ला प्रहरी कार्यालय धादिङ, त्यस्तै चितवन जिल्ला सिडिओसँग समन्वय गरेर कसरी चाहिँ यो सूचना जतिसक्दो चाँडो प्रवाह गरेर चाहिँ मानिसहरूलाई सुरक्षित ठाउँमा लान सकिन्छ र उद्धारको कार्यहरूको लागि तयारी के कस्तो गर्न सकिन्छ भनेर हामी तारन्तार चाहिँ
दर्शकवृन्द, हामी हाम्रा खबरदाता विनोद श्रेष्ठसँग प्रत्यक्ष सम्पर्कमै छौँ र भर्खरै हामी प्राप्त सूचना अनुसार हामी पुनः उहाँसँग जोडिएका छौँ। विनोद, यो प्रशासनले दिएको जानकारी यहाँले हामीलाई अगाडि बताउनु पनि भयो र अहिले तपाईँले ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहँदा चाहिँ यो अवस्थाबीच चाहिँ कुनै भिन्नता पाउनु भएको छ, के छ?
बाढी भोटेकोशी नदीमा
जुन यो ग्राउन्ड जिरो रिपोर्टिङमा हामी आइराख्दाखेरि अहिले यो हाइड्रोमा आइराख्दा यहाँ पनि अहिले चाहिँ मेसिनरी सामानहरू चाहिँ सुरक्षित ठाउँमा लगेको छ।
राष्ट्रिय
एकजना कर्मचारी हुनुहुन्छ, अहिले के भइरहेको छ यहाँ? अहिले हाइड्रोमा चाहिँ सामानहरू सुरक्षित ठाउँमा लैजाने कुरा भइरहेको छ, तयारी के गरिरहेको छ अहिले?
हामी त सामानहरू सुरक्षित ठाउँमा राखेका छौँ। हामीलाई पानीको लेभल चाहिँ हाम्रो एउटा चाहिँ सिग्नल दिने ठाउँ छ माथि गल्तीमा, हामीले त्यो राखेका छौँ। त्यो त्यहाँ स्रोतको लेभल आइसके पछाडि हामीले 2 घन्टा अगाडि नै हामीले गर्छौँ, सायद सुरक्षित गराउने कामहरू गर्छौँ।
अनुरोध गरेको हो। अर्को सूचना
जस्तै गल्छीमा चाहिँ त्यहाँको अवस्थाको बारे जानकारी दिने मिटर राखेको कुरा गर्नुभयो, कतिको हाइटमा चाहिँ आएको छ भन्ने कुरा चाहिँ सूचना पाउनुभयो गल्छीमा राखेको मिटरले चाहिँ?
त्यो लगभग कोही पुरानो लेभलबाट हाम्रो चाहिँ 30 मिटर माथिको हाइटमा चाहिँ पानीको लेभल छ भन्ने होइन।
हजुर,
त्यस कारणले गर्दा हामी चाहिँ सतर्क भएको छौँ,
30 मिटर हाइट चाहिँ लिएर आएको छ यो त्रिशुली।
लिएर आएको छ भन्ने चाहिँ
जसले यो त्रिशुली हाइड्रो जहाँ हामी अहिले उभिरहेका छौँ, यहाँ चाहिँ केही वर्ष अघि पनि यो बाढीले चाहिँ यो क्षेत्र चाहिँ विभिन्न उपकरणहरू क्षति पुर्याएको थियो, भौतिक सामग्रीहरू पनि क्षति पुर्याएको थियो। कति सालमा हो, कति के के क्षति पुर्याएको थियो त्यो बेलामा?
होइन। त्यतिखेर त हाम्रो दुईटा टिप्पर, एक्साभेटरहरू लगायत अन्य सबै के अरे निर्माणका सामग्रीहरू धेरै नै थिए, तिनीहरू बगाएर लगाएका थियो। अब अहिले चाहिँ हामीले सकेसम्म अलिअलि सामानहरू सबै सुरक्षित नै बनाएको छौँ होइन। अब पानीको लेभललाई कतिसम्म गर्न सकिन्छ, सम्भव हुने सामानहरू हामीले हटाएका छौँ।
भनेपछि उता धार्केमा, गल्छीमा भन्नुभयो, गल्छीमा रहेको तपाईँहरूको उपकरणले चाहिँ 30 मिटर औसतभन्दा 30 मिटर हाइटमा चाहिँ पानी बगेर आएको छ, जानकारी पाउनुभएको छ।
त्यो भन्ने चाहिँ जानकारी
हस्, धन्यवाद कुराकानी। जिना उहाँ हुनुहुन्थ्यो हाइड्रोका कर्मचारी र उहाँले दिएको जानकारी अनुसार जुन यो त्रिशुली हाइड्रो छ, यो चुम्लिङ टारमा यो रहेको छ, यो चुम्लिङ टार मुनि रहेको हाइड्रोको जुन अहिले काम भइरहेको छ, यो ठाउँमा चाहिँ पानीको बहाव के छ भनेर पूर्व सूचना दिनको लागि चाहिँ उता गल्छीमा पनि मिटर राखिएको छ। त्यो मिटरमा चाहिँ 30 मिटर हाइट माथि अग्लाइको चाहिँ लेभलमा चाहिँ पानी चाहिँ बाढी चाहिँ आएको सूचना चाहिँ यहाँ प्राप्त गरेको उहाँले जानकारी गराउनु भयो। र यहाँनिर जति पनि कामदारहरू छन् र महत्त्वपूर्ण के अरे यो मिसिनहरूदेखि लिएर सबै सामानहरू सुरक्षित ठाउँमा अहिले लगिरहेको दृश्य हामी देखिरहेका छौँ। यद्यपि यतिखेर नेटवर्कको समस्याले हामीले भिजुअल देखाउन सकिरहेका छैनौँ र अहिले व्यापक तरिकाले प्रहरी प्रशासन, त्यस्तै सशस्त्र प्रहरी सबै कर्मचारीहरू चाहिँ अहिले सुरक्षित ठाउँमा आफू मात्रै नभइकन अरू ठाउँका मान्छेहरूलाई पनि लैजानको लागि सहयोग गरिरहेको अवस्था छ। झिना।